ट्रेडिङमा हुने एउटा सबैभन्दा ठूलो मनोवैज्ञानिक दुश्मन हो फोमो, अर्थात् फियर अफ मिसिङ आउट। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ र यसलाई जित्नको लागि हामी ट्रेडिङ मनोवैज्ञानिक डाक्टर ब्रेट स्टिनबर्गरका केही शक्तिशाली प्रमाणमा आधारित रणनीतिहरू हेर्नेछौँ।
आखिर यो फोमो ट्रेडरहरूको लागि यति विनाशकारी किन हुन्छ त? कुरा के हो भने यो कुनै अवसर गुमाउँदा हुने सामान्य निराशा मात्रै होइन। यो त हाम्रो दिमागमा गहिरो गरी बसेको एउटा शक्तिशाली मनोवैज्ञानिक प्रतिक्रिया हो, जसले हाम्रो सही निर्णय लिने क्षमतालाई नै ध्वस्त पार्न सक्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने फोमो केवल एउटा भावना मात्रै होइन, यो त हाम्रो दिमागले वास्तविक खतरा महसुस गरे जस्तै गरी दिने प्रतिक्रिया हो। समस्या त्यो गुमेको अवसरमा होइन, समस्या त त्यो गुमेको अवसरलाई आफ्नो सफलता र भविष्यका लागि खतराको रूपमा हेर्नुमा हो।
जब हामीलाई फोमो हुन्छ नि, हाम्रो दिमागमा एउटा अनौठो कुरा हुन्छ। रगतको प्रवाह हाम्रो सोच्ने, विश्लेषण गर्ने तार्किक हिस्सा यानि कि फ्रन्टल कर्टेक्सबाट हटेर हाम्रो आवेगमा काम गर्ने, लड्ने वा भाग्ने प्रतिक्रिया दिने हिस्सातिर जान्छ। भनेपछि हाम्रो सोच्ने क्षमता नै कमजोर हुन जान्छ। त्यसो भए दिमागको यो हाइज्याकलाई रोक्ने कसरी त? डाक्टर ब्रेट स्टिनबर्गर भन्नुहुन्छ, डरलाई जित्ने सबैभन्दा राम्रो तरिका भनेको त्यो परिस्थितिबाट खतरालाई नै हटाउनु हो। यसको मतलब हामीले हाम्रो हेर्ने दृष्टिकोण नै पुरै परिवर्तन गर्नुपर्छ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले फोमोले कसरी मस्तिष्कलाई हाइज्याक गर्छ त्यो हेर्छौं। त्यसपछि एउटा रोचक मोली रुथ सिद्धान्तबारे जान्नेछौं। अनि तीनवटा ठोस रणनीतिहरू एक्सपोजर थेरापी, कग्निटिभ जर्नलिङ र ब्रडन एन्ड बिल्डमा केन्द्रित हुनेछौं। र अन्त्यमा अन्तिम PNL को अवधारणामा कुरा टुङ्ग्याउनेछौं। ल, सुरु गरौं पहिलो खण्डबाट। फोमो, मस्तिष्कको अपहरण। यो तनाव पछाडिको विज्ञानलाई अलिकति बुझौं। यो फोमोलाई खतरा किन मानिन्छ त? किनभने हामीले गुमाएको ट्रेडलाई आफ्नो इज्जत, आफ्नो आत्ममूल्यसँग जोड्न थाल्छौं अनि PNLमा हुने घाटा व्यक्तिगत हार जस्तो लाग्न थाल्छ। हो, यही बेला हाम्रो दिमागको fight or flight response active हुन्छ अनि हामी सोचेर, विश्लेषण गरेर निर्णय लिँदैनौँ, बरु आवेगमा आएर एकपछि अर्को गलत निर्णयहरू लिन पुग्छौँ।
अब समाधानको कुरा गरौँ। डरभन्दा बलियो प्रेरणा कसरी पत्ता लगाउने त? यसका लागि एउटा रोचक कथा छ, एउटा घाइते बिरालोको कथा, जसमा डरलाई जित्ने एउटा गजबको रहस्य लुकेको छ। यो कथा हो मली रुथको। सोच्नुहोस् त, एउटा शेल्टरमा रहेको बिरालो जो यति धेरै डराएको थियो कि ऊ कुनामा लुकेर बस्थ्यो, कसैलाई पनि नजिक आउन दिँदैनथ्यो।
तर उसको डरभन्दा पनि शक्तिशाली एउटा कुरा थियो, त्यो हो भोक। उसको लागि खानाको प्रेरणा उसको डरभन्दा कैयौं गुणा बलियो थियो।
हो, यही सिद्धान्त ट्रेडरहरूका लागि पनि ठ्याक्कै लागू हुन्छ। PNL गुमाउने डरभन्दा बलियो प्रेरणा के हुन सक्छ? त्यो हो सिक्ने र विकास गर्ने इच्छा। एक ट्रेडरको रूपमा आफ्नो सीप र अनुशासनमा सुधार गर्ने चाहना नै त्यो सबैभन्दा बलियो प्रेरणा हो।
भनिन्छ नि, कुनै पनि खराब बानीलाई सधैँका लागि तोड्ने रहस्य भनेको त्यो बानीभन्दा बढी अरू केही कुरालाई प्रेम गर्नु हो। मतलब एक पेशेवरको रूपमा आफ्नो विकासलाई माया गर्नु दिनहुँको PNL को उतार चढावभन्दा कैयौं गुणा महत्त्वपूर्ण छ।
ल, अब पहिलो रणनीतिमा जाउँ, एक्सपोजर थेरापी। यो भनेको दबावको बेला शान्त रहनको लागि आफ्नो दिमागलाई फेरि तालिम दिने एउटा तरिका हो।
यो कसरी गर्ने त? यसका चारवटा चरण छन्। पहिलो, गहिरो सास फेरेर शान्त हुने अभ्यास गर्ने। दोस्रो, ट्रेडिङमा डर लाग्ने अवस्थाहरूको सूची बनाउने, सजिलोदेखि गाह्रोसम्म। तेस्रो, एकदमै रिल्याक्स भएको बेला त्यो सूचीको सबैभन्दा सजिलो डरलाग्दो अवस्थाको कल्पना गर्ने। र चौथो, यही प्रक्रियालाई दोहोर्याउँदै सूचीमा माथि माथि जाने। यसो गर्दा दिमागमा एउटा नयाँ सम्बन्ध बन्छ। खतराको मतलब अब आतंक होइन, शान्त रहनु हो।
अब दोस्रो रणनीति, कग्निटिभ जर्नलिङ। यो रणनीति शरीरमा होइन, मनमा केन्द्रित छ। यसले हाम्रो भित्री संवादलाई, हाम्रो सोचाइको तरिकालाई नै बदल्न मद्दत गर्छ।
यसका लागि एउटा ABCD journal बनाउन सकिन्छ। एकदमै सजिलो छ। ए भनेको एक्टिभेटिङ इभेन्ट, यानि कि घटना, जस्तै बजारमा एउटा ठूलो मुभ छुट्यो। बी भनेको बिलिफ्स, यानि त्यो घटनापछि मनमा आएको विचार, जस्तै म त सधैँ यस्तै हो, राम्रो ट्रेड गुमाउँछु।
सी भनेको कन्सिक्वेन्सेस, यानि कि त्यसको परिणाम, जस्तै तनाव, रिस उठ्ने अनि बदला लिन अर्को खराब ट्रेड लिने। र सबैभन्दा महत्त्वपूर्ण हो डी, यानि डिस्प्युटेसन, जहाँ त्यो नकारात्मक विश्वासलाई चुनौती दिइन्छ, त्यसको खण्डन गरिन्छ।
र यो चौथो स्तम्भ डिस्प्युटेसन नै यसको गेम चेन्जर हो। यसको एउटै नियम छ, आफैसँग त्यसरी कुरा गर्ने जसरी एक मिल्ने साथीसँग गरिन्छ। आफूलाई गाली गर्ने, विनाशकारी कुरा सोच्ने होइन, बरु सहयोगी र रचनात्मक तरिकाले सम्झाउने।
अब तेस्रो र अन्तिम रणनीति, विस्तार र निर्माण, यानि ब्रोडन एन्ड बिल्ड। यो रणनीति दृष्टिकोणसँग सम्बन्धित छ। यसले के भन्छ भने ट्रेडिङ महत्त्वपूर्ण छ, तर जीवनमा सबै कुरा ट्रेडिङ मात्रै होइन।
सोच्नुहोस् त, जसरी लगानी गर्दा एउटै ठाउँमा सबै पैसा हालिँदैन, पोर्टफोलियो डाइभर्सिफाई गरिन्छ, त्यसरी नै जीवनको पोर्टफोलियो पनि डाइभर्सिफाई गर्नुपर्छ। यदि आफ्नो आत्मसम्मान, आफ्नो खुशीको एक मात्र स्रोत ट्रेडिङ मात्रै भयो भने सानो घाटाले पनि ठूलो विनाश निम्त्याउँछ।
तर जब जीवनमा अरू पनि कुराहरू हुन्छन्, जस्तै सम्बन्ध, स्वास्थ्य, रुचिहरू, तब ट्रेडिङमा भएको घाटा एउटा सानो खाल्डो जस्तो मात्रै लाग्छ, महाविनाश होइन। यो त एउटा ठूलो र सफल जीवनको सानो हिस्सा मात्रै हो।
अब यी सबै कुराहरूलाई एउटै ठाउँमा ल्याउँ। एउटा अन्तिम तर शक्तिशाली मानसिकताको परिवर्तन जसले सफलताको परिभाषा नै बदलिदिन्छ।
हामीले आफ्नो ध्यान मोनेटरी पीएनएल अर्थात् पैसाको नाफा नोक्सानबाट हटाएर लर्निङ पीएनएल अर्थात् सिकाइको नाफा नोक्सानमा लगाउनुपर्छ। पैसाको पीएनएलमा त उतार चढाव आइरहन्छ, तर लर्निङ पीएनएल सधैँ सकारात्मक हुनुपर्छ। हरेक ट्रेड, चाहे नाफा होस् वा घाटा, त्यसबाट केही न केही सिक्नु नै वास्तविक जित हो।
र यो वृत्ति प्रभावकारी बनाउन हरेक हप्ता केवल एक वा दुईवटा महत्त्वपूर्ण सिकाइका लक्ष्यहरू बनाउनुहोस्। धेरै होइन, थोरै, तर त्यसमा निरन्तर काम गर्नुहोस्। यसले नै वास्तविक सुधार ल्याउँछ। त्यसैले अब दिमागलाई व्यवस्थापन गर्ने यी शक्तिशाली औजारहरू साथमा छन्। अब प्रश्न यो मात्र बाँकी छ, यो हप्ता आफ्नो लर्निङ पीएनएलमा कुन कुरा थपिँदैछ?